दर्शकवृन्द, जय मसीह तथा नमस्कार। म हरि जिज्ञासु। आज फेरि पनि म तपाईहरुको बीचमा केही उत्साहका शब्दहरू प्रस्तुत गर्न गइराखेको छु। विशेष गरी तपाईँ र म क्रिस्चियन व्यक्तित्वहरू हौँ जसले येशू प्रभुमाथि विश्वास गर्छौँ, परमेश्वरमाथि विश्वास गर्छौँ र परमेश्वरमाथि विश्वास गर्ने भएकै कारणले, प्रभु येशूमाथि विश्वास गर्ने व्यक्ति भएकै कारणले हामीले हाम्रो जीवनलाई कसरी सुन्दर बनाउने भन्ने विषयमा हामीले सोच्नुपर्ने आवश्यक छ। आज तपाईँको बीचमा मैले मत्ती 13 अध्यायदेखि तलतिर जुन बिउ छर्ने कुराहरूको दृष्टान्त चाहिँ प्रभु येशूले लेख्नु भएको छ, भन्नुभएको छ, त्यो विषयमा म तपाईँहरूको बीचमा केही प्रस्तुत गर्न, केही विषयमा, त्यही विषयमा रहेर तपाईँहरूलाई केही उत्साहका सन्देश दिन चाहन्छु। त्यो तीन थरीका बिउहरू छ, काँडामा परेको बिउ, ढुङ्गिनी जमिनमा परेको बिउ, अनि बाटोमा परेको बिउ, अनि त्यसपछि त्यो मलिलो जमिनमा परेको बिउहरूको विषयमा त्यो दृष्टान्तमा बोलिएको छ। त्यहाँनिर कसरी व्याख्या गरेको छ भने तपाईँको जुन बिउ चाहिँ जुन ठाउँमा पर्छ, मलिलो ठाउँमा परेको बिउले धेरै 30 गुणा 60 गुणा फल फलाउँछ भनेर त्यहाँ भनेको छ। र ढुङ्गिनी जमिनमा परेको बिउ पनि उम्रनु त उम्रिन्छ, तर उसका जराहरू तल जमिनमा गाडिन सक्ने नभइसकेपछि ऊ उम्रिएको केही समयपछि सुक्छ भनेर त्यहाँ भनिएको छ। अनि काँडामा परेको बिउ चाहिँ त्यस्तो बिउ हो जुन उम्रिन्छ, ठुलो पनि हुन्छ, तर यताउताका ती काँडाहरूले उसलाई चाहिँ फल फलाउनको लागि बाधा दिइरहेका हुन्छन् भनेर त्यहाँ भनिएको छ। आज तपाईँ र म चाहिँ कुन बिउ हुँ भन्ने विषयमा तपाईँ र मैले आज बुझ्नुपर्ने आवश्यक छ। आज धेरै व्यक्तिहरू उम्रिन्छन्। केही समय अगाडि नेपालमा धेरै व्यक्तिहरूले सुसमाचार सुनाउनु भयो। म आफै पनि ट्र्याक्सहरू लिएर गाउँ गाउँमा प्रभु येशूको सुसमाचार प्रचार गर्नको लागि हिँडेँ। अरू मेरा साथीहरू पनि धेरैजना सुसमाचार सुनाउनको लागि, सुसमाचार प्रचार गर्नको लागि प्रभु येशूमा मात्रै जीवन छ है भनेर उहाँहरू पनि त्यो यात्रामा लाग्नुभयो। नेपालमा केही समय थियो त्यस्तो जुन बेला धेरै व्यक्तिहरूले सुसमाचार सुनाइरहनु भएको थियो। गाउँ गाउँमा धेरै टाढा टाढा त्यो सुसमाचारको प्यास बोकेर उहाँहरू धेरै ठाउँमा जानुभएको थियो। धेरै व्यक्तिले सुसमाचार सुन्नुभएको थियो। त्यही सुसमाचारका कारणले गर्दाखेरि आज नेपालमा धेरै व्यक्तिहरूले प्रभु येशूलाई विश्वास गर्नुभएको छ। परमेश्वर एक्लो मात्र मुक्तिदाता प्रभु येशू हुनुहुन्छ भन्ने विश्वास गर्नुभएको छ। अनन्त जीवन परमेश्वर प्रभु येशूमा मात्रै छ भन्ने कुरा जान्नुभएको छ। म आफै पनि एउटा गाउँमा जन्मेको व्यक्ति हुँ। त्यो गाउँमा पनि मेरो लागि कसैले सुसमाचारको बिउ रोप्नलाई त्यहाँसम्म पुगेको थियो। तर अब मैले बुझ्नुपर्ने कुरा के हो भने म चाहिँ कस्तो खालको बिउ हुँ भन्ने कुरा बुझ्नुपर्ने आवश्यक छ। काँडामा परेको बिउ हुँ कि बाटोमा परेको बिउ हुँ कि ढुङ्गिनी जमिनमा परेको बिउ हुँ कि अनि मलिलो जमिनमा परेको बिउ हुँ, मैले कस्तो खालको फल फलाउँछु भन्ने विषयमा मैले सोच्नुपर्ने हुन्छ। तपाईँ र मैले सोच्नुपर्ने हुन्छ। काँडाको बिचमा उम्रेको बिउ ठुलो हुन्छ, तर त्यसले फल फलाउँदैन। उसलाई त्यो वरपरका विभिन्न बाधा व्यवधानहरूले, ती काँडाहरूले असर गर्छ, उसले राम्रो फल फलाउन सक्दैन। त्यस्तै हाम्रो जीवनमा पनि संसारका अनेक कुराहरूले हामीलाई तर्साइरहन्छ। मेरो साथीले कति पैसा कमायो, मेरो छिमेकको दाइले कत्रो घर बनायो, मेरो आफन्तहरू विदेश गएर त्यति धेरै पैसा कमाए, मैले जीवनमा केही गर्न सकिनँ, मेरो छेउको साथीले जागिर गर्यो, मेरो छेउको साथी नेपाल प्रहरी भयो, मेरो छेउको साथी इन्डियन लाउरे भयो, ब्रिटिस लाउरे भयो, तर म भएन। मेरो साथीले धेरै पढ्यो तर मैले पढ्न सकिनँ। मेरो आफन्तहरूले धेरै पैसा कमाए तर मैले कमाउन सकिनँ भनेर त्यही कमाउने होडबाजीमा दौडिसकेपछि ऊ व्यक्ति निराश हुन्छ अनि विश्वासमा अघि बढ्नको लागि कमजोर हुन्छ। अनि उसको जीवन चाहिँ विश्वासमा भन्दा पनि विश्वासको जरा जति तल गाडिनु पर्ने हो गाडिँदैन। ढुङ्गेनी जमिनमा परेको बिउ पनि त्यस्तै हो, उसका जरा चाहिँ तल गाडिँदैन। ती जराहरू नगाडिनु भनेको विश्वासमा कमजोर हुनु हो। समस्याहरू आइराख्छन् हामीलाई, हामीसँग अनेक समस्याहरू छन्। संसारमा रहन्जेलसम्म अनेक समस्याहरू आइरहन्छ। ती समस्याहरूसँग जुझ्न सक्ने क्षमता तपाईँ र ममा कति छ भन्ने कुरा महत्त्वपूर्ण हो। तपाईँ र मैले ती समस्याहरूको समाधान चाहिँ कसरी गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। धेरै व्यक्तिहरूले समस्याको समाधान खोज्दैनन्, तर त्यो समस्याबाट भाग्न कोसिस गर्छन्। आज तपाईँ र मैले देख्नुभएको छ, देखेका छौँ, तपाईँ र मेरो आफन्तहरू, तपाईँ र मैले चिनेकै व्यक्तिहरू, धेरै व्यक्तिहरू ब्याकस्लाइड भएका छन्। धेरै व्यक्तिहरूलाई प्रभु येशूको विश्वासबाट टाढा रहेका छन्। त्यो किन? किनकि ती व्यक्तिहरूको विश्वासको जरा गहिरो रूपमा नगाडिएको, गहिरो रूपमा त्यो जरा चाहिँ जान नसकेको हो। कमजोर जरा भएको कारणले त्यो रोपिएको बिउ चाहिँ सुकेको हो, राम्रो फल फलाउन नसकेको हो। त्यसकारणले अबदेखि तपाईँले जब निराश अवस्थामा हुनुहुन्छ, जब तपाईँलाई समस्याहरूले तपाईँलाई ढाल्न खोज्छ, जब तपाईँका समस्याहरूले तपाईँको जीवनलाई चाहिँ सन्तुष्टिबाट टाढा रहन बाध्य बनाउँछ, जब तपाईँलाई प्रभु येशूको विश्वासबाट टाढा हुनु जस्तो लाग्छ, जब तपाईँलाई चर्च जान मन लाग्दैन, जब तपाईँलाई चाहिँ प्रार्थना गर्न मन लाग्दैन, तब तपाईँले सम्झिनुहोस्, याद गर्नुहोस्, म कस्तो खालको बिउ हुँ। ढुङ्गेनी जमिनमा परेको बिउ हुँ या काँडाको जमिनमा परेको बिउ हुँ या मलिलो जमिनमा परेको बिउ हुँ। जब जब समस्याहरू तपाईँसँग जुझ्न आउँछन्, जब जब ती समस्याहरूसँग तपाईँ चाहिँ प्रतिस्पर्धा गरिरहनु भएको हुन्छ, त्यसपछि सम्झिनुहोस्, म कुन खालको बिउ हुँ र कुन जमिनमा परेको बिउ हुँ। तपाईँले सम्झिनुहोस् अनि तपाईँको जीवनलाई अगाडि बढाउन कोसिस गर्नुहोस्। प्रिय मित्र, म हरेक पटक तपाईँहरूलाई भनिराख्छु, संसारमा हामी थोरै समय बाँच्छौँ, हाम्रो समय थोरै छ। यो थोरै समयमा हामीले धेरै गर्नुपर्छ परमेश्वरको निम्ति, परमेश्वरको लागि र संसारका अनेक धेरै मानिसहरूको लागि, जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन उहाँहरूको लागि, जसले असल जीवन बिताउन सक्नुभएको छैन उहाँहरूको लागि, जो बेरोजगारी हुनुहुन्छ उहाँहरूको लागि, जो निराश हुनुहुन्छ उहाँहरूको लागि, जसले आफ्नो वार्षिक आम्दानी वृद्धि गर्न सक्नुभएको छैन उहाँहरूको लागि, जसले खाना लगाउन समेत पाउनुभएको छैन उहाँहरूको लागि, यो सुन्दर जीवन अरुको लागि दिनुको मजा बेग्लै छ। यो सुन्दर जीवनलाई अरुको लागि प्रयोग गर्नुको मजा बेग्लै छ। प्रिय मित्र, तपाईँ र म एउटा असल जमिनमा उम्रिएको बिउ हुँ, जसले 30 गुणा 60 गुणा अझ धेरै फल फलाउन सक्छ र त्यो फलले धेरै व्यक्तिहरूलाई बचाउन सक्छ, धेरै व्यक्तिको जीवन चाहिँ परिवर्तन गराउन सक्छ। प्रिय मित्र, म फेरि पनि भन्छु, संसारमा रहने समय हाम्रो लागि अत्यन्त छोटो छ। यो छोटो समयमा हामीले आफ्नो लागि मात्रै होइन, अरुको लागि पनि केही गरौँ। जसले अरुको लागि गर्छ, जसले अरुको लागि सोच्छ, उसलाई आफ्नो लागि सबै कुराहरू समाधान हुँदै जान्छ, सबै कुराहरू मिल्दै जान्छ। तर जसले आफ्नो लागि मात्रै सोच्छ त्यो व्यक्ति एक दिन निराश हुन्छ, एक दिन समस्यामा पर्छ अनि उसको जीवन निकै गाह्रो हुन्छ। त्यसकारण बाइबलमा भने जस्तै तपाईँ र म कुन बिउ हुँ, कुन जमिनमा परेको बिउ हुँ, त्यो जमिन परेको बिउलाई तपाईँ र मैले कुन तरिकाले हेर्ने भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। प्रिय मित्र, जीवन असाध्यै सुन्दर छ। यो सुन्दर जीवनमा मलिलो जमिनमा परेको बिउ जस्तै गरेर त्यसले फलाएका फलहरूलाई सम्झिनुहोस्। जीवन सुन्दर छ। प्रभु येशूले तपाईँलाई धेरै माया गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनलाई चाहिँ धेरै माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। यो वास्तालाई तपाईँ र मैले क्रिएट गरौँ, तपाईँ र मैले अँगालौँ। मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, तपाईँ जब निराश अवस्थामा हुनुहुन्छ, जब समस्यामा हुनुहुन्छ, अन्य विभिन्न कुराहरूमा हुनुहुन्छ, जब ती कुराहरू आउँछ नि, तपाईँले आफैले आफैलाई प्रश्न गर्नुहोस्, म कुन जमिनमा परेको बिउ हुँ? ढुङ्गेनी जमिनमा परेको बिउ हुँ, अथवा काँडाको बिचमा उम्रेको बिउ हुँ, अथवा बाटोमा परेको बिउ हुँ, अथवा एउटा मलिलो जमिनमा परेर 30 गुणा 60 गुणा फल फलाउने बिउ हुँ। प्रिय मित्र, हाम्रो जीवन चाहिँ 60 गुणा 70 गुणा धेरै फल फलाउने जीवन हुनुपर्छ। त्यो जीवनले धेरै व्यक्तिलाई बचाउन सक्छ, आफू पनि बाँच्न सक्छ। क्रिस्चियन जीवन त्यस्तो जीवन हो, आफै पनि बाँच्ने, अरूलाई पनि बचाउने, आफू पनि हाँस्ने, अरूलाई पनि हाँसाउने, आफू पनि सन्तुष्टि रहने, अरूलाई पनि सन्तुष्टि रहिरहन आग्रह गर्ने, उत्साह दिने, यो नै एउटा क्रिस्चियन जीवन हो। प्रिय मित्र, तपाईँ र म कुन जमिनमा परेको बिउ हुँ? यही प्रश्न तपाईँलाई। धन्यवाद। जय मसीह तथा नमस्कार।